जुन दिन चाहिँ आदम एउटा प्राणिक मानिस भयो, जुन दिन चाहिँ आदमको आत्मा मर्यो, बाइबलले भन्छ परमेश्वर बगैँचामा आउँदै गर्दाखेरि आदम के भए? लुके भनेको छ, डराए भनेको छ। आदम के मानिस भइसकेको थियो? ऊ एउटा प्राणिक मानिस मात्रै थियो। उसले आत्मिक जीवन गुमाइसकेको थियो, ऊ आत्मामा मरिसकेको थियो। आदमको जीवन चाहिँ तबसम्म खुसी आनन्दले भरेको थियो। आमेन। प्रभु आउँदाखेरि ऊ के हुन्थ्यो? हर्षित हुन्थ्यो प्रभुको प्रेजेन्समा। तर जुन दिन आत्मा मर्यो नि, जुन दिन चाहिँ आदम चाहिँ प्राणिक मानिस मात्रै भयो नि, त्यो दिन चाहिँ परमेश्वरको उपस्थितिसँग पनि आदम के भयो? डरायो, ऊ लुक्यो भनेको छ। अनि एउटा मान्छे आत्मिक नहुनु भनेको चाहिँ, आत्मा अनुसार नहिँड्नु भनेको चाहिँ, यो मानिसको जीवनमा चाहिँ ऊ चर्च नजानु मात्रै प्रब्लम हुँदैन, उसको जीवनमा सङ्गति नआउनु मात्रै उसको जीवनमा प्रब्लम हुँदैन, तर उसको जीवनमा बिस्तारै शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, बाइबलले भन्छ। रोमी 8:6 फेरि हेर्छौँ हामी। यहाँनिर लेखिएको छ शरीरमा मन लगाउनु चाहिँ के अरे? मृत्यु हो। अघि हामीले हेऱ्यौँ परमप्रभुको छोरा अनि छोरीहरू चाहिँ को हुन् अरे? परमेश्वरको आत्माले डराएकाहरू नै परमेश्वरका छोराहरू हुन्, छोरीहरू हुन्।
आत्माले
तर फेरि यहाँनिर हामी रोमी 8:6 हामी हेर्छौँ भने चाहिँ यहाँ बाइबलले भन्दैछ शरीरमा मन लगाउनु चाहिँ के हो?
मृत्यु हो।
मृत्यु हो। एकचोटि पढौँ।
रोमी 8:6, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ
पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो।
मृत्यु हो।
अब शरीरमा किन चाहिँ हामीले मन लगाउनु हुँदैन? हामी धेरै मानिसहरूको समस्या चाहिँ के हो? हामी पाप धेरै केमा गर्छौँ भन्दाखेरि चाहिँ हामी शरीर अनि प्राणमा आएर गर्छौँ। हामी ढिट कतिखेर हुन्छौँ भन्दाखेरि चाहिँ हामी जब शरीरमा हुन्छौँ त्यतिखेर हामी ढिट गर्छौँ। हामी धेरैपल्ट चर्च किन हामी जाँदैनौँ, सङ्गति हामी किन जानु मान्दैनौँ? केमा हुँदाखेरि?
शरीरमा।
शरीरमा यदि हामी हुन्छौँ भने चाहिँ शरीरले कहिले पनि हामीलाई परमेश्वरको आत्माको कार्यमा हामीलाई बढ्न दिँदैन। त्यसले गर्दाखेरि परमेश्वरको वचनले भन्दैछ शरीरमा मन लगाउनु चाहिँ के हो?
मृत्यु हो।
मृत्यु हो। किनभने शरीरले परमेश्वरको आराधना गर्न चाहँदैन, शरीर कहिले पनि आत्माको अधीनमा हुन चाहँदैन। तर बाइबलले भन्दैछ यदि तिमी त्यसरी जिउँछौ भने चाहिँ तिमी के हुन्छौ? तिमी मर्छौ। यूहन्ना 6:63 यसरी भन्छ, ब्युताउने चाहिँ आत्मा हुन्, शरीरद्वारा के पनि देहले के पनि फाइदा दिँदैन। भन्नु खोजेको चाहिँ शरीरमा मन लगाउनु चाहिँ फाइदा के पनि छैन, तर आत्मामा मन लगाउनु चाहिँ जीवन हो। आत्मामा मन लगाउनु चाहिँ के हो? शान्ति हो। आत्मामा मन लगाउनु चाहिँ आनन्द हो। धेरैपल्ट तपाईँ अनि म क्रिस्चियन जीवनमा किन हामी निराशको जीवन जिउँछौँ भन्दाखेरि चाहिँ हाम्रो प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ हामी आत्माद्वारा हिँड्न जानेको छैनौँ, आत्माद्वारा हिँड्न हामी सिकेको छैनौँ। यदि हामी शरीरमा बढी हामी ध्यान दिन्छौँ भने चाहिँ शरीरले चाहिँ हमेसा महसुस गर्न चाहन्छ। शरीर चाहिँ इमोसनलद्वारा हिँड्छ, भावनाद्वारा हिँड्छ, हेराइद्वारा हिँड्नु खोज्छ, सुनाइद्वारा हिँड्नु खोज्छ, सेन्स टेस्टद्वारा हिँड्नु खोज्छ। तर आत्मा चाहिँ त्यस्तो होइन। आत्माले चाहिँ हमेसा परमेश्वरको उपस्थितिलाई खोज्छ। मान्छेको शरीरले, मान्छेको प्राणले परमेश्वरलाई खोज्ने होइन, मान्छेको आत्माले चाहिँ परमेश्वर के गर्छ?
खोज्ने हो।
खोजी गर्दछ। आमेन।
यस, आमेन।
किनभने आत्मा चाहिँ परमेश्वरबाट जन्मिएको हो नि त। आत्मा चाहिँ परमेश्वरबाट जन्मिएको कारणले गर्दाखेरि चाहिँ आत्माले चाहिँ आत्माकै कुरा खोज्छ, परमेश्वरको कुरा खोज्छ। शरीर चाहिँ भौतिक भएको कारणले गर्दाखेरि चाहिँ, शरीर चाहिँ नेचुरल भएको कारणले गर्दाखेरि चाहिँ शरीरले हमेसा नेचुरल कुरा खोज्छ, हमेसा नेचुरल कुरा खोज्छ। अनि यो संसारको प्राकृतिक कुराहरूसँग शरीर हमेसा जोडिन चाहन्छ। तर आत्मा चाहिँ त्यस्तो होइन, किनभने आत्मा चाहिँ प्राकृतिक कुराबाट सृष्टि भएको होइन। आत्माको जन्म चाहिँ कहाँबाट भएको अरे?
परमेश्वरबाट।
परमेश्वरबाट जन्मिएको। आमेन।
आमेन।
आत्मा चाहिँ परमेश्वरबाट जन्मिएको कारणले गर्दाखेरि चाहिँ आत्माले चाहिँ हमेसा परमेश्वरको कुरा खोज्छ, परमेश्वरको राज्यको कुरा खोज्छ, परमेश्वरसँग सङ्गति गर्न चाहन्छ, परमेश्वरसँग एक हुन चाहन्छ। किन चाहिँ परमेश्वरको वचनले हामीलाई शरीरमा मन लाउन दिँदैन? सबैले भन्नुहोस् त, किन चाहिँ परमेश्वरको वचनले
किन चाहिँ परमेश्वरको वचनले
शरीर अनि प्राणमा हामीलाई मन लाउन दिँदैन?
हामीलाई मन लगाउन दिँदैन?
किन तपाईँ अनि मैले बढी शरीर अनि प्राणमा मन लाउनु हुँदैन भन्दाखेरि चाहिँ जुन दिन एउटा व्यक्तिको ख्रिस्टमा उद्धार हुन्छ त्यो दिन चाहिँ उसको शरीरले उद्धार पाएको हुँदैन, उसको आत्माले मात्र उद्धार पाएको हुन्छ। तपाईँले जुन दिन यीशुलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, त्यो दिन तपाईँको शरीरको उद्धार भएको होइन, तपाईँको प्राणको उद्धार भएको होइन, तपाईँको उद्धार चाहिँ आत्माको भएको। नयाँ सृष्टि चाहिँ के भएको? तपाईँको आत्मा भएको। हालेलुया। तपाईँको शरीरले उद्धार पाएको छैन, तपाईँको शरीरले उद्धार नपाएको कारणले गर्दाखेरि चाहिँ तपाईँको शरीर अहिलेसम्म निष्खोट भएको छैन। तपाईँको शरीरमा अहिले पनि पाप बास गर्छ। जब एउटा मान्छेले ईश्वरलाई ग्रहण गर्छ, त्यो दिन चाहिँ एउटा व्यक्तिले ईश्वरलाई ग्रहण गरे तापनि, उसको आत्माको उद्धार भए तापनि, तर शरीरको चाहिँ के भएको हुँदैन? उद्धार भएको हुँदैन। त्यसले गर्दा पाउलले भन्छ, क्रुसमा सधैँ मेरो अभिलाषालाई म के गर्दछु? म टाङ्दछु।
म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु।
म ख्रिस्टसँगै क्रुसमा टाङ्गिएको छु।
अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ।
उपरान्त म होइन, तर ख्रिस्ट कोमा जिउनुहुन्छ?
ममा।
ममा जिउनुहुन्छ। हालेलुया।
हालेलुया।
सुरुको मानिस आदम, आदमको जीवन चाहिँ आत्मिक जीवन थियो। परमेश्वरले आदमलाई बनाउँदै गर्दाखेरि चाहिँ कसरी बनाउनु भयो? आत्मा अनि प्राण अनि शरीर, यो तिनवटाद्वारा चाहिँ परमेश्वरले आदमलाई बनाउनु भयो। हालेलुया। अनि आदम चाहिँ पापमा नलड्नुभन्दा अगाडि चाहिँ आदम चाहिँ आत्मिक मानिस थियो। आदमसँग शरीर थियो, प्राण थियो, तर आदम चाहिँ प्राण अनुसार जिउँदैन थियो, तर आदम चाहिँ आत्मा अनुसार जिउँथ्यो। ऊ आत्मिक मानिस थियो। अनि आत्मिक मानिस भएको कारणले गर्दाखेरि चाहिँ आदमको शरीरलाई, आदमको प्राणलाई चाहिँ जीवन सप्लाई चाहिँ केले गर्थ्यो भन्दाखेरि चाहिँ आत्माले गर्थ्यो। किनभने आत्माभित्र चाहिँ परमेश्वरले गड्स लाइफ हाल्नु भएको थियो। गड्स लाइफ चाहिँ केमा छ? मानिसको आत्माभित्र छ। आदम जबसम्म आत्मा अनुसार हिँड्यो तबसम्म आदमको शरीरले के देख्यो? परमेश्वरको जीवनलाई देख्यो। आमेन। आदमको शरीर के थियो? निष्कोट थियो। त्यति मात्र होइन, तर आदमको शरीर चाहिँ कहिले पनि के हुँदैन थियो? मर्दैन थियो। अमरशील धारण गरेको शरीर थियो। अनि त्यो चाहिँ केले गर्दाखेरि भन्दाखेरि चाहिँ जबसम्म उसले आत्मिक जीवन जियो तबसम्म चाहिँ उसको शरीरले केलाई देख्यो? जीवनलाई देख्यो, अनन्त जीवनलाई देख्यो। आमेन। स्वास्थ्यतालाई देख्यो। हालेलुया। तर जुन दिन चाहिँ आदम पापमा लड्यो त्यो दिन चाहिँ आदम चाहिँ आत्मिक मानिसदेखि चाहिँ नेचुरल मान्छे भयो। जुन दिन आदमले के गर्यो? परमेश्वरको विरुद्धमा पाप गर्यो, त्यो दिन चाहिँ उसको आत्मिक जीवन के भयो? पतित भयो। अनि उसको आत्मिक जीवन पतित भएको कारणले गर्दाखेरि चाहिँ आदम चाहिँ नेचुरल मान्छे भयो। परमेश्वरले गड्स लाइफ चाहिँ परमेश्वरले आदमको आत्माभित्र हाल्नु भएको थियो। परमेश्वरले भन्नुभएको थियो, जुन दिन तैँले फल खान्छस् त त्यही दिन मर्नेछस्। तर हामी बाइबलमा हेर्छौँ भने आदमले फल खाने बित्तिकै ऊ मरेन, शरीरमा मरेन। तर जुन दिन उसले फल खाए त्यो दिन ऊ केमा मर्यो? आत्मामा मर्यो। अनि आत्मामा मर्यो कारणले गर्दाखेरि चाहिँ बिस्तारै आदम शरीरमा पनि मर्नु पर्यो। जबसम्म आदमको आत्मा जीवित थियो तबसम्म आदमको शरीर पनि के थियो? जीवित थियो। तर जुन दिन आत्मा मरे त्यो दिन चाहिँ शरीर पनि बिस्तारै मर्न थाल्यो। जुन दिन आदम चाहिँ आत्मामा थियो त्यो दिनसम्म चाहिँ उसको शरीर के थियो? जीवित थियो। उसको शरीर के थियो? निष्खोट थियो। आमेन। उसको शरीरमा के आए, के थिएन? मृत्यु थिएन, रोग थिएन। तर जुन दिन आदम पापमा लड्यो, जुन दिन आदमको आत्मामा रोग लाग्यो, जुन दिन आदम आत्मामा मर्यो, त्यो दिन चाहिँ आदम शरीरमा पनि मर्नु पर्यो। आदमको पापले चाहिँ आदमलाई मात्रै श्रापित पारेन, तर आदमको आउने जेनेरेसनलाई पनि उसले के गर्यो? श्रापित बनायो। अनि यो संसारको सबै मानिसहरू कसको जेनेरेसन हो? आदमकै जेनेरेसन हो। जुन आदममा ब्लड थियो, सबै मानिसको ब्लड चाहिँ एउटै मानिसबाट हो, एउटै व्यक्तिबाट हो। किनभने यो संसारमा पाप चाहिँ एउटै मान्छेबाट आएको। अनि एउटै मानिसबाट किन सबै मानिस मर्नु पर्यो भन्दाखेरि चाहिँ किनभने हरेक मानिसमा चाहिँ सुरुवातीकै के छ? रगत छ, डिएनए छ। अनि अस्ति हामीले हेर्दै थियौँ रगतमा चाहिँ के हुन्छ? जीवन हुन्छ। अनि जुन दिन चाहिँ आदम पापमा लड्यो त्यो दिन चाहिँ आदमको प्राण के भयो? श्रापित प्राण भयो। आदमको ब्लड के भयो? श्रापित भयो। अनि जुन ब्लड आदमदेखि जति पनि सन्तान आयो, जति पनि छोराछोरीहरू जन्म्यो, जति पनि यो संसारमा मान्छे पृथ्वीमा फैलिँदै गयो, आदमको श्राप चाहिँ कसरी आएको भन्दाखेरि चाहिँ ब्लडद्वारा आएको, प्राणद्वारा आएको। किनभने आजसम्म हाम्रो ब्लडमा कसको रगत छ? आदमको रगत छ। जतिको एउटा विश्वासीको आत्मा पवित्र छ त्यतिको एउटा विश्वासीको प्राण र शरीर के छैन? पवित्र छैन। किन भन्दाखेरि आजसम्म त्यो प्राणमा के छ? त्यो शरीरमा के छ? आदमको डिएनए छ, आदमको रगत छ। त्यसले गर्दा बाइबलले भन्छ शरीरद्वारा जन्मिने चाहिँ के हो? शरीर हो। अनि आत्माद्वारा जन्मिने चाहिँ आत्मा हो। आमेन। त्यसले गर्दा परमेश्वरले शरीरको कार्यलाई के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। सुरुमा आदम आत्माद्वारा हिँड्दाखेरि परमेश्वर आदमसँग प्रसन्न हुनुहुन्थ्यो। तर जुन दिन ऊ पापमा लड्यो, आदम आत्माद्वारा होइन तर आदम चाहिँ शरीरद्वारा हिँड्ने भयो। अनि आदमको डिएनए, आदमको रगत आदमको रगतमा जुन श्राप थियो, आदमले आफ्नो जीवन जुन मृत्यु ल्याएको थियो, आदमले आफ्नो जीवन जुन रोग ल्याएको थियो, अधार्मिकतालाई ल्याएको थियो, त्यही अधार्मिकता, त्यही पाप, त्यही मृत्यु चाहिँ जति नानीहरू जन्मिँदै आयो त्यही डिएनए, त्यही रगतले चाहिँ मान्छेमा के ल्यायो? बिमार ल्यायो, रोग ल्यायो, मृत्यु ल्यायो। त्यसले गर्दा मान्छे हामी के हुनुपर्छ? शरीरमा सबै मर्नु परेको कारण त्यो हो। जुन दिन हामीले ईश्वरलाई ग्रहण गर्दा, विश्वास गर्दा यदि हाम्रो शरीरले पनि उद्धार पाएको थियो भने चाहिँ हामी मर्नु पर्दैन थियो, शरीरमा हामी मर्नु पर्दैन थियो, 80 वर्षमा हामी बुढो हुनु पर्दैन थियो, बुढी हुनु पर्दैन थियो। किन भन्दाखेरि उद्धार पाएको कुरा चाहिँ के हुँदैन? मर्दैन। जस्तो कि तपाईँको आत्मा अनन्तको लागि बचाएको छ, तर तपाईँ क्रिस्चियन भएर पनि तपाईँ शरीरमा चाहिँ एकचोटि मर्नुपर्छ। किन मर्नुपर्छ? किन भन्दाखेरि यो शरीरमा, यो प्राणमा के छ? अहिलेसम्म पनि आदमको श्रापित डिएनए छ, मृत्युलाई ल्याउने डिएनए छ, रोगलाई उत्पन्न गर्ने डिएनए छ। त्यसले गर्दाखेरि चाहिँ एकचोटि भन्नुहोस् त, सबै मानिस ख्रिस्टलाई चिनेर पनि एकचोटि चाहिँ मानिस चाहिँ शरीरमा मर्नै पर्छ। अनि मानिस मर्नु भनेको चाहिँ त्यो चाहिँ मानिसको नोक्सान होइन। ख्रिस्टलाई नचिनिकन मान्छे मर्नु भने चाहिँ उसको चाहिँ नोक्सान हो। तर जो मान्छेले ख्रिस्टलाई चिनेर मर्छ त्यो मान्छेको लागि नोक्सान होइन, त्यो मान्छे त पापबाट के भएको? छुटकारा भएको। त्यो मान्छे त सुतेको मात्रै हो। आमेन। जो मान्छेले ईश्वरलाई ग्रहण गर्छ, विश्वास गर्छ, विश्वास गरेपछि ऊ मर्छ, संसारको मान्छे नै मर्छ। तर ईश्वरलाई चिन्ने मान्छेहरू चाहिँ मर्नु भनेको चाहिँ उसको लागि नोक्सानी होइन। उसको लागि त के हो? आदमले जुन श्राप, आदमको कारणले गर्दा जुन श्राप उसले बोकिरहेको थियो, जुन मृत्यु बोकिरहेको थियो, जुन बिमार उसले बोकिरहेको थियो, त्योबाट वास्तवमा ऊ छुटकारा मात्रै भएको। एउटा अनआज्ञाकारिताले गर्दाखेरि आदमले आफ्नो प्राणलाई के पार्यो? श्रापित पार्यो। पहिलो कुरा त ऊ आत्मामा मर्यो, अनि आत्मा मर्न कारणले गर्दा ऊ केमा पनि मर्नु पर्यो? शरीरमा मर्नु पर्यो। जबसम्म ऊ आत्माद्वारा जिउँदै थियो, आमेन, जबसम्म ऊ आत्मा अनुसार जीवन जिउँदै थियो तबसम्म चाहिँ आदम कहाँ थियो? अदनको बगैँचामा थियो। ऊ पवित्र थियो, ऊ धर्मी थियो। हालेलुया। परमेश्वरसँग उसको सम्बन्ध राम्रो थियो। आमेन। तर जुन दिन उसले शरीरद्वारा त्यो फल चाहिँ केले खानु खोजेको? आत्माले। केले खान्छ? मुखले खान्छ नि त। उसले त्यो केले हेरेको? आँखाले हेरेको नि त उसले। सो त्यसले गर्दाखेरि चाहिँ उसले पाप चाहिँ केद्वारा गरेको हो? उसले शरीरद्वारा गरेको, प्राणमा आएर गरेको। फल खानु केलाई मनपर्छ? भात खानु केलाई मनपर्छ? तपाईँको आत्मालाई होइन, तपाईँको शरीरलाई मन परेको मर्छ। वास्तवमा त्यो फल हेरौँ हेरौँ मन चाहिँ कसलाई परेको हो? आदमको आँखालाई मन परेको हो। त्यो खाउँ खाउँ मन चाहिँ कसलाई परेको हो? उसको मुखलाई मन परेको। अनि उसले जब उसको मुखको कुरालाई सुन्यो, उसले जब उसको आँखाको कुरालाई सुन्यो, उसले जब आफ्नो इच्छाको कुरालाई सुन्यो, त्यो दिन चाहिँ ऊ के भयो? मर्यो। आत्मा मर्यो। अनि आत्मा मरेको कारणले गर्दाखेरि चाहिँ बिस्तारै शरीर पनि के हुन थाल्यो? मर्न थाल्यो। किन भन्दाखेरि चाहिँ आत्माको लागि चाहिँ शरीर बनाएको हो नि त, शरीरको लागि चाहिँ के होइन? आत्मा होइन। आमेन। आजको दिनमा पनि एउटा विश्वासीले जब ईश्वरलाई विश्वास गर्छ, एउटा विश्वासीको उद्धार चाहिँ आत्मामा भए तापनि तर एउटा विश्वासीको प्राणले चाहिँ के पाएको हुँदैन? उद्धार पाएको हुँदैन। जुन दिन तिमीले ईश्वरलाई विश्वास गर्यौ, सोटरिय जीवन चाहिँ परमेश्वरको जीवन, गड्स लाइफ चाहिँ तिम्रो आत्मामा खनाएको, तिम्रो शरीरमा होइन। यदि तिमी आत्मा अनुसार जिउँछौ भने चाहिँ, आत्मा केन्द्रित हुन्छौ भने चाहिँ तिमी बाँच्छौ। आमेन। जसरी आदम आत्माद्वारा जिउँदै गर्दाखेरि उसको शरीर के भयो? बाँच्यो। त्यसरी नै यदि एउटा मानिस आत्माद्वारा जिउँछ भने चाहिँ आत्माको जीवन चाहिँ आत्मामा मात्रै सीमित हुँदैन, तर आत्माद्वारा जिउने मान्छेको जीवन, गड्स लाइफ चाहिँ शरीरमा पनि प्रकटीकरण हुन थाल्छ। जब एउटा मान्छे चाहिँ केद्वारा जिउँछ? आत्माद्वारा जिउँछ। किनभने परमेश्वरको मुक्ति चाहिँ केमा खनाइएको? तपाईँको आत्मामा खनाइएको। परमेश्वरको चङ्गाइ चाहिँ तपाईँको आत्मामा खनाइएको। परमेश्वरको प्रस्पेरिटी तपाईँको आत्मामा खनाइएको। विश्वास तपाईँको आत्मामा खनाइएको। हालेलुया। परमेश्वरको आत्मिक फल भन्नुहोस् त, आत्मिक स्वभाव भन्नुहोस् त, प्रेमको स्वभाव भन्नुहोस् त, क्षमा दिने स्वभाव भन्नुहोस् त, त्यो चाहिँ तपाईँको शरीरमा होइन, तपाईँको गिदी, तपाईँको इन्द्रियमा होइन, त्यो चाहिँ तपाईँको आत्मामा खनाइएको छ। आत्मा अनुसार जब हिँड्छौँ नि हामीलाई क्षमा दिनु मन नलागेको मान्छेलाई पनि हामी क्षमा दिन थाल्छौँ। किनभने आत्मामा चाहिँ परमेश्वर के खनाउनु भएको छ? प्रेम खनाउनु भएको छ। एउटा विश्वासी परमेश्वरलाई जानेर पनि यदि उसले क्षमा दिनु जानेको छैन, सिकेको छैन भने चाहिँ त्यो मान्छे के अनुसार हिँड्दैछ? शरीर अनुसार हिँड्दैछ। किन भन्दाखेरि आत्मा अनुसार जिउने मान्छेमा चाहिँ के छ? प्रेमको आत्मा छ। त्यति मात्र होइन, तर आत्माभित्र चाहिँ परमेश्वरको गड्स लाइफ खनाएको छ। तपाईँ यदि शरीरमा बिमारी नै भए पनि तपाईँ आत्मा अनुसार जिउने मानिस हो भने चाहिँ तपाईँको आत्मिक जीवनमा परमेश्वरले आत्मामा खनाएको प्रस्पेरिटी, चङ्गाई आफै त्यो तपाईँको शरीरमा त्यो ट्रान्सफर हुन थाल्छ। सुरुको मान्छेको जीवन चाहिँ कहाँबाट ट्रान्सफर हुन्थ्यो?
आत्माबाट चाहिँ के हुन्थ्यो? शरीरलाई के गर्थ्यो? जीवन दिन्थ्यो। आमेन। किन सुरुको मानिस के थियो? आत्मिक मानिस थियो। हालेलुया। यस, उसँग के पनि थियो? प्राण पनि थियो। तर आदम चाहिँ सुरुमा पापमा नलड्नुभन्दा अगाडि चाहिँ ऊ शरीर अनुसार हिँड्ने मानिस थिएन, ऊ आत्मा अनुसार जिउने मानिस थियो। आमेन। अनि आत्मा अनुसार हिँडेको कारणले गर्दाखेरि चाहिँ आदमको आत्मामा जुन गड्स लाइफ खनाएको थियो, त्यही गड्स लाइफले चाहिँ आदमको शरीरलाई के दिने काम गर्थ्यो? जीवन दिने काम गर्थ्यो। त्यसले गर्दा बाइबलले भन्छ बिउताउने चाहिँ को हुन्? आत्मा हुन्, शरीर होइन। आमेन। बरु शरीरमा मन लागेको कारणले गर्दाखेरि चाहिँ आदमको आत्मा के भएको हो? मरेको हो। त्यसले गर्दाखेरि बाइबलले भन्छ शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, मृत्यु हो। किनभने शरीरमा परमेश्वरले आफ्नो गड्स लाइफ खनाउनु भएको छैन। तपाईँको प्राणमा चाहिँ के छैन अरे? परमेश्वरको गड्स लाइफ छैन, परमेश्वरको सामर्थ छैन, परमेश्वरको चङ्गाई छैन, परमेश्वरको जीवन छैन। तर परमेश्वर गड्स लाइफ चाहिँ तपाईँको केमा छ? तपाईँको स्पिरिटमा छ। आमेन। अनि एउटा व्यक्ति जब स्पिरिट अनुसार हिँड्छ नि, त्यतिखेर चाहिँ स्पिरिटले चाहिँ शरीरमा पनि जीवन के गर्छ? सप्लाई गर्न थाल्छ। तपाईँको दिमाग, तपाईँको माइन्ड, तपाईँको प्राण, तपाईँको त्यो असन्तुष्टि, जहिले पनि तपाईँलाई रिस उठ्ने, तपाईँलाई मन दुख्ने, डिप्रेसनमा पार्ने, यो के हो? यो प्राण हो, यो शरीर हो। हामीलाई रिस चाहिँ केमा उठेको हो? प्राणमा उठेको। हामीलाई लोभ केमा लागेको हो? हामीलाई प्राणमा भएको हो। मान्छेले व्यभिचार गर्नु केमा खोजेको हो? प्राणमा गर्नु खोजेको। पाप केमा गर्नु खोजेको हो? प्राणमा गर्नु खोजेको। मान्छेले रक्सी केमा खानु खोजेको हो? प्राणमा। आत्मिक मान्छेले रक्सी खाँदैन, उसलाई इच्छै नै हुँदैन। आत्मा अनुसार जिउने मान्छेलाई के हुँदैन अरे? रक्सी खानु मन पर्दैन, खैनी खानु मन पर्दैन। तर जब मान्छे चाहिँ शरीरमा हुन्छ, केमा हुन्छ? प्राणमा हुन्छ, त्यतिखेर चाहिँ त्यो मान्छेलाई चाहिँ रक्सी खानु मनपर्छ, चुरोट खानु मनपर्छ। आदम जबसम्म आत्मामा थियो, आत्माको आत्मिक जीवन उसले जियो, तबसम्म आदमभित्र के थिएन? डर थिएन, चिन्ता थिएन, मृत्यु थिएन। आमेन। अशान्ति थिएन। हालेलुया। तर आदम जुन दिन चाहिँ शारीरिक भयो, प्राणिक भयो, त्यो दिनदेखि चाहिँ आदमभित्र के आयो? डर आयो। डरले काम गर्न थाल्यो, इखले काम गर्न थाल्यो, रिसले काम गर्न थाल्यो, अशान्तिले काम गर्न थाल्यो, निराशले काम गर्न थाल्यो। जुन दिन चाहिँ आदम एउटा प्राणिक मानिस भयो, जुन दिन चाहिँ आदमको आत्मा मर्यो, बाइबलले भन्छ परमेश्वर आदमलाई भेट्न आउँदै गर्दाखेरि आदम के भए? लुके भनेको छ, डराए भनेको छ। आदम के मानिस भइसकेको थियो? ऊ एउटा प्राणिक मानिस मात्रै थियो, ऊ एउटा शारीरिक मानिस मात्रै थियो, ऊ आत्मिक मानिस थिएन। उसले आत्मिक जीवन गुमाइसकेको थियो, ऊ आत्मामा मरिसकेको थियो। आदमको जीवन चाहिँ तबसम्म खुसी आनन्दले भरेको थियो। आमेन। प्रभु आउँदाखेरि ऊ के हुन्थ्यो? एक्साइटेड हुन्थ्यो। हालेलुया। हर्षित हुन्थ्यो प्रभुको प्रेजेन्समा। आमेन। तर जुन दिन आत्मा मर्यो नि, जुन दिन आत्मा मर्यो, जुन दिन चाहिँ आदम चाहिँ प्राणिक मानिस मात्रै भयो नि, त्यो दिन चाहिँ परमेश्वरको उपस्थितिसँग पनि आदम के भयो? डरायो, ऊ लुक्यो भनेको छ। त्यति मात्र होइन, त्यहाँदेखि आदम जब एउटा प्राणिक मानिस मात्रै भयो, त्यहाँदेखि चाहिँ आदमबाट जन्मिने हरेक भन्नुहोस् त छोराछोरीहरूले कैनले कसलाई मार्यो? हाबिललाई मार्यो। किन मार्यो? किन भन्दाखेरि आत्मा के भएको छ? मरेको छ। किन मानिस के मात्रै भयो? शारीरिक मात्रै भयो, प्राणिक मात्रै भयो। किनभने प्रेम, दया, क्षमा, शान्ति चाहिँ केमा, के भित्र परमेश्वर हाल्नु भएको थियो? आत्माभित्र हाल्नु भएको थियो नि त। त्यहाँदेखि चाहिँ मानिसको जीवन तपाईँले हेर्नुहुन्छ भने चाहिँ मानिस यति सारा मानिस पापमा लडेको छ, मानिसको स्वभावहरू भ्रष्ट भएको छ, मानिस चाहिँ शारीरिक मात्रै भयो, मानिस चाहिँ प्राणिक मात्र भएको कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ यति साह्रो भ्रष्टाचार भएर गयो कि अन्तिममा चाहिँ परमेश्वरले पृथ्वीको सबै मानिस, नोआको परिवार बाहेक परमेश्वरले सबै मानिसलाई परमेश्वरले पृथ्वीबाट नष्ट गर्नु पर्यो। किन भन्दाखेरि चाहिँ मानिस के मात्र भएको थियो? शारीरिक अनि प्राणिक मात्रै भएको थियो। अनि हरेक पाप भन्नुहोस् त, मृत्यु भन्नुहोस् त, प्राणिक जीवनबाट निस्किन्छ। अनि एउटा मान्छे आत्मिक नहुनु भनेको चाहिँ, आत्मा अनुसार नहिँड्नु भनेको चाहिँ त्यो मान्छेको जीवनमा चाहिँ ऊ चर्च नजानु मात्रै प्रब्लम हुँदैन, उसको जीवनमा सङ्गति नआउनु मात्रै उसको जीवनमा प्रब्लम हुँदैन, तर उसको जीवनमा बिस्तारै दुनियाँभरको प्रब्लम निस्किन थाल्छ। बिस्तारै सङ्गति आउनु छोड्छ, जे खानु मनपर्छ त्यही खान थाल्छ, जे हेर्नु मनपर्छ त्यही हेर्न थाल्छ। भन्नु खोजेको चाहिँ आत्मिक जीवन नजिउनु भनेको चाहिँ, हामी आत्मिक नहुनु भनेको चाहिँ त्यसले चाहिँ तपाईँलाई जुन कुरा हामीले गर्न हुँदैन परमेश्वरको नजरमा, त्यो सबै कुरा चाहिँ हाम्रो प्राणले हामीले गर्न लाउन थाल्छ। अब आदमको डिएनए चाहिँ अहिलेसम्म केमा छ? हाम्रो शरीरमा छ, हाम्रो स्पिरिटमा होइन। जस्तो कि ईश्वरलाई नपाउनुभन्दा अगाडि हामी के भएको थियौँ? आत्मामा पनि हामी मरेको थियौँ, हामी सबै कुरा मरेको थियौँ।
तर यीशुलाई पाएपछि चाहिँ हाम्रो आत्मा बाँचिएको छ, हाम्रो आत्मा न्यू क्रिएसन भएको छ, हाम्रो आत्मामा गड्स लाइफ हालेको छ, हाम्रो आत्मामा चाहिँ परमेश्वरको जीवन खनाइएको छ। आमेन। क्रिस्चियन भइसकेर पनि भन्नुहोस् त, क्रिस्चियन भइसकेर पनि तर प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो प्राणले चाहिँ उद्धार पाएको छैन, तपाईँको शरीरले चाहिँ उद्धार पाएको छैन, तपाईँको शरीरले मुक्ति पाएको छैन। अनि तपाईँ जब जब तपाईँको जीवनमा, हाम्रो जीवनमा जब हामी आत्मिक जीवनदेखि जब भड्किन्छौँ नि, त्यतिखेर चाहिँ हामी परमेश्वरलाई मन नपर्ने कुराहरू हामी गर्न थाल्छौँ। एउटा मान्छेलाई पाप कतिखेर गर्छ भन्दाखेरि आत्मिक जीवनदेखि भन्नुहोस् त ऊ भड्किन थाल्छ। संसारको कुरा त हामी छोडिदिउँ, तर इसाई भन्नुहोस् त, आत्मिक मानिस भन्नुहोस् त, क्रिस्चियनहरू भन्नुहोस् त, क्रिस्चियनहरूले चाहिँ कतिखेर पाप गर्छ भन्दाखेरि चाहिँ जब उनीहरू के हुन्छ, आत्मिक जीवनबाट तर्किन थाल्छ। जब आत्मिक जीवनबाट उनीहरू के हुन थाल्छ, ब्याक हुन थाल्छ। अनि आत्मिक जीवनबाट हामी ब्याक हुनु भनेको चाहिँ बिस्तारै हामी कस्तो मान्छे हुनु हो, शारीरिक मान्छे हुनु हो भनेको। अनि शारीरिक मान्छे हुनु भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ के छ, आदमको डिएनए छ नि त। अनि त्यो डिएनए भित्र चाहिँ के छ, रिस छ, आरिस छ, अशान्ति छ, डर छ, बिमार छ, रोग छ। अनि आत्मिक जीवनदेखि चाहिँ बिस्तारै हट्नु भनेको चाहिँ बिस्तारै त्यहाँदेखि चाहिँ हामी त्यो प्राणको अधीनमा हुनु भनेको। अनि जब तपाईँ प्राणको अधीनमा हुन्छ, एउटा विश्वासी चाहिँ प्राणको अधीनमा हुनु र शरीरको अधीनमा हुनु भनेको चाहिँ आदमबाट बगी आएको श्रापको अधीनमा हुनु भनेको। किनभने आदमको प्राणमा के छ? मृत्यु छ। आदमको प्राणमा के छ? रिस छ, आरिस छ, डर छ, भय छ, इख छ, अनैतिकता कुराहरू छ, नराम्रो स्वभावहरू छ। केमा छ? आदमको प्राणभित्र छ नि त। कहाँ छ अरे? आदमको प्राणभित्र। अनि त्यो प्राण चाहिँ कोमा छ? त्यो जीवन चाहिँ कोमा छ? तपाईँ अनि मेरो प्राणमा अहिले पनि छ। जब एउटा व्यक्ति आत्मिक जीवनदेखि हट्छ, बाहिर आउँछ, त्यतिखेर चाहिँ त्यो व्यक्तिलाई चाहिँ कसले चलाउन थाल्छ? प्राणले चलाउन थाल्छ। अनि प्राणले लिड गर्नु भनेको चाहिँ प्राणमा के छैन? कुनै पनि असल थोक छैन। अनि आत्मिक जीवनदेखि भड्केर, आत्मिक जीवनदेखि हटेर प्राणिक जीवन जिउनु भनेको चाहिँ बिस्तारै हामी निराश हुने, अशान्ति, टेन्सन, रिस, आरिस, इख, बिमार, दुनियाँभरको जहिले पनि आया आथा, यो जीवन चाहिँ कहाँबाट आउने हो? प्राणबाट भन्नुहोस् त। किनभने प्राणमा के छ? आदमको अहिलेसम्म पनि जीवन छ। कसको प्राणमा? तपाईँको प्राणमा। तर तपाईँको आत्मामा चाहिँ ख्रिस्टको डिएनए छ। अनि ख्रिस्टको डिएनए तपाईँको आत्मामा हुनु भनेको चाहिँ जब तपाईँ आत्मा अनुसार हिँड्नु हुन्छ नि, ख्रिस्टमा परमेश्वरले खनाउनु भएको जीवन चाहिँ तपाईँको जीवनबाट एक्टिभेट हुन थाल्छ। हालेलुया। तपाईँ जब ख्रिस्टमा तब तपाईँ आत्मिक जीवन जिउन थाल्नुहुन्छ नि, ख्रिस्टमा भएको आनन्द, आमेन, ख्रिस्टमा भएको बोल्डनेस भन्नुहोस् त, ख्रिस्टमा भएको साहसपन, ख्रिस्टमा भएको विश्वास तपाईँको जीवनबाट के हुन थाल्छ? एक्टिभेट हुन थाल्छ। जब के अनुसार हामी जिउँछौँ?
आत्मा अनुसार।
आत्मा अनुसार जिउँछौँ। किनभने आत्मा चाहिँ बचाइएको छ, आत्मा चाहिँ पवित्र पारिएको छ, आत्मा चाहिँ धर्मी बनाइएको छ। आमेन। अनि आत्मामा चाहिँ परमेश्वरको गड्स लाइफ बनाइएको छ। हालेलुया। तपाईँ किन विश्वासको जीवन जिउन सक्नुहुन्न भन्दाखेरि चाहिँ तपाईँ र मेरो प्रब्लम चाहिँ के भन्दाखेरि हामी आत्मिक भन्दा नि हामी प्राणिक कुरालाई बढी के गर्छौँ? हामी प्रायोरिटी दिन्छौँ। हामी किन आनन्दित जीवन जिउन सक्दैनौँ भन्दाखेरि चाहिँ हाम्रो प्रब्लम चाहिँ के हो? आत्मिक जीवनलाई भन्दा नि हामीले प्रायोरिटी केलाई दिएको छौँ? प्राणिक जीवन, शारीरिक जीवनलाई हामीले के दिएको छौँ? प्रायोरिटी दिएको छौँ। तर जब आत्मिक जीवनलाई प्रायोरिटी दिन्छौँ नि, हाम्रो हृदय हर्षले भर्न थाल्छ। आमेन। आनन्दले भर्न थाल्छ। हालेलुया। परमेश्वरले हाम्रो आत्मामा खनाउनु भएको गड्स लाइफहरू निस्किन थाल्छ। अनि तपाईँको आत्माभित्र चाहिँ कुन जीवन खनाएको भन्दाखेरि चाहिँ जुन जीवन चाहिँ यीशुले बोकेर आउनुभएको थियो यो संसारमा। अघि हामीले के हेऱ्यौँ? ब्लडमा चाहिँ के हुन्छ? जीवन हुन्छ। आदमबाट आएको जीवन कतिखेर एक्टिभेट हुन्छ अरे हाम्रो जीवनमा? जब हामी प्राणिक मान्छे हुन्छौँ, जब हामी शारीरिक मान्छे हुन्छौँ। ख्रिस्टबाट बगी आएको जीवन, आमेन, ख्रिस्टको जीवन चाहिँ हामी कतिखेर प्रकट हुन्छ भन्दा जब हामी आत्मिक जीवन जिउन थाल्छौँ। रोमी 6:13 पढ त।
रोमी 6:13। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर,
आफ्ना शरीरको अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नको लागि आफ्नो शरीरलाई के नगर?
समर्पण नगर,
समर्पण नगर। अनि तल
तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै
मानिसहरू जस्तै, आमेन। कुन मानिसको कुरा गर्दैछ?
आत्मिक मानिस, आत्मिक मानिस,
आत्मिक मानिस भन्नुहोस् त। जीवनमा कुन मानिस ल्याएको छ?
आत्मिक, मेरो आत्मा,
मेरो आत्मा भन्नुहोस् न हौ। जीवन कसले पाएको छ? मेरो आत्माले भन्नुहोस् त। शान्ति के कसले पाएको छ?
मेरो आत्माले,
तपाईँको आत्माले। आमेन। चङ्गाई कसले पाएको छ?
मेरो आत्माले,
तपाईँको आत्माले। उद्धार कसले पाएको छ?
मेरो आत्माले।
तपाईँको आत्माले पाएको छ। हालेलुया। अब यहाँ पाउलले के भन्दैछ? तल पढ्दैछौँ।
मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल,
आफैलाई परमेश्वरलाई दिइहाल। आमेन। केलाई दिइहाल? यो शरीरलाई भन्नुहोस् त, यो प्राणलाई भन्नुहोस् त।
यो शरीरलाई
पाउलले भन्दैछ कसलाई दिइहाल?
परमेश्वर
परमेश्वरलाई दिइहाल। आमेन। सुन्नुहोस्, अब त्यसो भए यो प्राण श्रापित छ, यो शरीर श्रापित छ भने के गर्ने पास्टर बाउ? प्रश्न आउँछ होला नि त, होइन? तपाईँलाई प्रश्न उठ्दैछ भने चाहिँ बाइबलले भन्दैछ यो शरीरलाई चाहिँ हरेक दिन हामीले चाहिँ परमेश्वरको आत्माको अधीनतामा पार्नुपर्छ। अनि पार्नु चाहिँ कसरी पर्छ भन्दाखेरि चाहिँ हेराइ, जुन कुरा हेर्नु हुँदैन, जुन कुरा हेर्न हुँदैन तर आँखाले के गर्नु खोज्दैछ? हेर्न चाहँदैछ, त्यसलाई इन्कार गर्नु चाहिँ के अरे? त्यो चाहिँ हामी कसको अधीनतामा हुँदैछौँ? आत्माको अधीनतामा हुँदैछौँ। खानु मन पर्दैछ तर नखानु हुने कुरा हो, तर तपाईँले के गर्दै हुनुहुन्छ? इन्कार गर्दै हुनुहुन्छ। तपाईँले के गर्दै हुनुहुन्छ? प्राणिक जीवनलाई के गर्दै हुनुहुन्छ? तपाईँले इग्नोर गर्दै हुनुहुन्छ। तर निर्णय चाहिँ कसले गर्नुपर्छ? त्यो रक्सी चाहिँ आफै उडेर तपाईँको मुखमा आएको छ? मान्छेको मुखभित्र आएको देख्नु भएको छ? खैनी चाहिँ आफै ठर हावामै मारेर त्यो के भन्छ मुखभित्र जबरजस्ती पसेको तपाईँले देख्नु भएको छ? मान्छेले भन्छ खै म छोड्नै सक्दिनँ भन्छ। उसले खैनी छोड्नु नसक्नु उसको प्रब्लम होइन। प्रब्लम चाहिँ के भन्दाखेरि चाहिँ यो हात गोजीभित्र हाल्नु नसक्ने चाहिँ उसको प्रब्लम हो। रक्सीको बोतल देख्दाखेरि चाहिँ त्यो खाउँ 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 कि नखाउँ, त्यो उसको आत्माको प्रब्लम होइन, त्यो चाहिँ उसको बुकको प्रब्लम हो। निर्णय चाहिँ कसले गर्नुपर्छ? हामीले गर्नुपर्छ। आमेन। शक्ति चाहिँ परमेश्वरले दिनुभएको छ। जब तपाईँ आत्मिक हुन थाल्नुहुन्छ नि, शारीरिक मान्छेहरू तपाईँसँग अनौठो मान्न थाल्छ। त्यसले गर्दा यीशुले भन्नुभयो, जब तिमीले मलाई विश्वास गर्छौ, तिमीलाई तिम्रै आफ्नो तिमीलाई के गर्नेछ? खेदो गर्नेछ। किनभने तिम्रो आफ्नो चाहिँ को हो? शारीरिक मानिसहरू हो नि त, प्राणिक मानिसहरू हो नि त। अनि बाइबलले भन्छ शरीरले चाहिँ हमेसा आत्मा के गर्छ? विरोध गर्छ। अनि आत्माले चाहिँ शारीरिक कुरा के गर्छ? विरोध गर्छ। तल पर अझै
र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर,
अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। हालेलुया। यो शरीरलाई चाहिँ के भन्दैछ पावलले? तिमीले परमेश्वरको निम्ति समर्पण गरिदेऊ भन्दैछ।
समर्पण गर,
यो शरीरले पाप गर्नु लाउँछ भने चाहिँ तिमीले परमेश्वरको निम्ति के गरिदेऊ? धार्मिकताको निम्ति समर्पण गरिदेऊ।
समर्पण गर।
आमेन। यो शरीरले, यो खुट्टाले तिमीलाई मेला, माघे मेला, सन्डे चर्च आउनु पर्ने, तर कहाँ लाँदैछ? माघे मेला। चर्च त अरू दिन पनि गइरहेको, आज कन्याम घुम्नु गइजाउँ न ल। कस्तो मान्छे हुनुहुन्छ तपाईँ? तपाईँ प्राणिक मान्छे हुनुहुन्छ। मेरो गुरुबाले हमेसा भन्नुहुन्छ, शैतानलाई चाहिँ एउटै के मात्र चाहिन्छ? मौका चाहिन्छ। जब तपाईँले एकचोटि, वान्स एकचोटि तपाईँले मौका दिनुहुन्छ नि, त्यहाँदेखि चाहिँ त्यसले बिस्तारै अरू क्षेत्रमा पनि काम गर्न थाल्छ। अनि आदमसँग त त्यही भएको। वास्तविकतामा सर्प बोल्ने बित्तिकै हावाले के गर्नु पर्थ्यो? उसलाई खेदाइहाल्नु पर्थ्यो। साला त परमेश्वरको विरुद्धमा मलाई उल्टापुल्टा कुराहरू गर्छस् भन्नु पर्थ्यो। तर उसले के गर्यो? फर्स्ट त सुनिरह्यो उसले। अनि सबैभन्दा ठुलो मिस्टेक चाहिँ कहाँ भएको हो? सुन्नु मिस्टेक भएको हो नि त। परमेश्वरले भन्नुभएको थियो तिमीले बगैँचा के गर्नु? हेरचाह गर्नु। यदि कसैले आएर चाहिँ परमेश्वरको विरुद्धमा कुरा गर्दैछ भने चाहिँ हावाले के गर्नु पर्थ्यो? पहिलो काम त्यसलाई खेदाउनु पर्थ्यो, अनसुनाइ गर्नु पर्थ्यो। तर गल्ती चाहिँ के भयो? सुनिरह्यो। अनि वान मिस्टेक भन्नुहोस् त, गेम ओभर भयो खास चाहिँ। त्यहाँदेखि सुन्यो, त्यहाँदेखि इच्छा जाग्यो, त्यहाँदेखि चाहिँ के गरिदियो? त्यहाँदेखि चाहिँ ल न त कस्तो हुँदो रहेछ, एकचोटि टेस्ट गरिदिनु भनेर ट्यापे टिपेर खाइदियो। अनि सबै के भयो? खत्तम। वान मिस्टेक भन्नुहोस् त, गेम ओभर भन्नुहोस् त। जब एकचोटि हामी प्राणलाई जब हामी अनुमति दिन्छौँ नि, त्यतिखेर चाहिँ हामी प्राणको दास हुन थाल्छौँ। अनि तपाईँलाई लाग्छ एक दिन मात्रै त हो, तर भोलिपल्टदेखि चाहिँ तपाईँलाई एक दिन गरेर आउँदैन, होइन भोलिदेखि त म ठिकै हुन्छु, राम्रै हुन्छु। तर अलरेडी तपाईँले लिगल राइट कसलाई दिनुभएको छ? तपाईँले तपाईँको प्राणलाई दिनुभएको छ नि त। तपाईँलाई त्यतिखेरै मन पर्दैन, तर भोलिपल्ट फेरि तपाईँलाई गरौँ गरौँ मन लाग्छ। पाप भन्नुहोस् त, स्वभावहरू भन्नुहोस् त, यसरी नै यसले काम गर्ने हो हाम्रो जीवनमा। मान्छेले हमेसा पाप चाहिँ मान्छेले नि त्यो गरिरहन्छु भनेर गर्दैन क्या। अनि त्यो पाप गरिसकेपछि डर पनि लाग्छ, अबदेखि म गर्दिनँ भन्छ। तर फेरि दिन बित्दै जाँदै गर्दा, किनभने ऊ के को अधीनमा छ? तपाईँले शैतानले लिगल राइट दिनुभएको छ नि त। खाइसकेर त्यो फेक्दा चाहिँ तपाईँ के भएको हो? डर भएको हो, म खाँदिनँ भनेर। तर फेरि भन्नुहोस् त, दुई दिन बित्दै जाँदै गर्दा तपाईँलाई आँट आउँछ, किनभने सुरुमा तपाईँले के गर्नु भएन? तपाईँ डराउनु भएन नि त। अनि तपाईँलाई थाहै हुँदैन कि तपाईँको जीवनमा जब अशान्ति, जब तपाईँको जीवनमा रोग, बिमार, तनावले जब तपाईँको जीवनमा घेर्न थाल्छ नि, अनि तपाईँलाई यस्तो लाग्छ कि खोइ परमेश्वर, त्यो चाहिँ तपाईँले हिजो पाप गरेको कारणले गर्दा भएको होइन, किनभने बहुत वर्ष अगाडि तपाईँले के दिनुभएको छ? शैतानलाई लिगल राइट दिनुभएको छ। पापले चाहिँ बिस्तारै काम गर्छ। पाप चाहिँ कोढ रोग जस्तै हो, पाप चाहिँ कोढ बिमार जस्तै हो, त्यो एकैचोटि फैलिँदैन, त्यो बिस्तारै फैलिन्छ। पापको प्रभाव चाहिँ एकैचोटि के हुँदैन, देखा पर्दैन, त्यो बिस्तारै देखा पर्छ। आदम चाहिँ आत्मा मरे तापनि तर शरीरमा ऊ के भएन, इतिहासकारहरूले भन्छ 900 वर्षसम्म उसले पाप गरे पनि ऊ के भयो संसारमा, ऊ जियो, बाँच्यो भन्छ। अहिले पनि हामीले प्राणमा के भएको छौँ? आदमको जीवन नै भएको छ नि त। कुन जीवन भएको छ? मृत्युको जीवन भएछ नि त। मान्छे जन्मिँदाखेरि मरिहाल्छ? मरिहाल्छ? मर्दैन। कति वर्ष बाँच्छ मान्छे? मान्छे 80 वर्ष, 90 वर्ष, 100 वर्ष, 120 वर्ष मान्छे बाँच्छ होइन? 120 वर्षभित्र केले मारेको? पापले मारेको नि त। कुन पापले मारेको? आदमबाट बगी आएको पापले मारेको नि त। शरीरमा मान्छे किन मर्नुपर्छ? पापले गर्दा मर्नु परेको नि त। अनि यसको मतलब पापले चाहिँ एकै दिनमा काम गर्दो रहेछ, एकै दिनमा रिजल्ट ल्याउँदो रहेछ। पापले हमेसा बिस्तारै काम गर्छ, थाहै नहुने प्रकारले काम गर्छ। तपाईँ र मैले परमेश्वरको विरुद्धमा गरेको कार्य प्राणबाट, शरीरबाट, त्यसले एकै दिनमा काम गर्दैन, त्यसले बिस्तारै काम गर्छ। यहाँ बाइबलले भन्छ 7:15, किनकि जो म गर्छु त्यो म गर्दिनँ, किनभने गर्न मन लागेको काम म गर्दिनँ, तर जो म घृणा गर्छु त्यही म गर्दछु। कसले भन्दैछ? पाउलले भन्दैछ। पाउल कस्तो मान्छे हो? उद्धार पाएको मान्छे हो। पाउल कस्तो भएको मान्छे हो? मुक्ति पाएको मान्छे हो। पाउल आत्मिक मानिस हो, तर पाउललाई पनि के हुँदैछ? गाह्रो पर्दैछ। केमा? शरीरमा। किनभने पाउलले के भन्दैछ? पाउलले भन्दैछ म जे गर्न चाहदिनँ त्यही कुरा म गर्छु। त्यही कुरा मलाई कसले गर्न लाउँछ? शरीरले गर्न लाउँछ मलाई, मेरो प्राणले मलाई गर्न लाउँछ। म पाप गर्न चाहदिनँ तर मेरो शरीरले मलाई के गर्न लाउँदैछ? पाप गर्न लाउँदैछ नि त। किनभने यो शरीरमा, यो प्राणमा कसको डिएनए छ? आदमको डिएनए छ। अनि आदमको डिएनएले चाहिँ मलाई हमेसा के गर्न लाउँछ? पाप गर्न लाउँछ, परमेश्वरको विरुद्ध मलाई जान लाउँछ। तल
गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु।
गर्दछु भने असल छ, म
यसैले अब त्यो गर्न म होइन, म होइन,
को होइन अरे? म चाहिँ को हो त? म आत्मा हो। को अरे? आत्माले के गर्न चाहँदैन?
पाप गर्न चाहँदैन,
मलाई हेर्नुहोस्, आत्माले के गर्न चाहँदैन? पाप गर्न चाहँदैन। तर ममा बास गर्ने पापले चाहिँ मलाई के गर्न लाउँछ?
गर्न लगाऊ,
पाप गर्न लाउनु खोज्छ। अनि त्यो पाप चाहिँ कहाँबाट आएको हो? आदमबाट आएको हो। पापले चाहिँ मलाई हमेसा, आदमको डिएनएले चाहिँ मलाई कतातिर लान्छ? पापतिर लान्छ। मलाई परमेश्वरको वचनमा अनआज्ञाकारीतिर मलाई हुनतिर लानु खोज्छ।